तिहारका लागि राजधानीबाट बाहिरिनेका लागि काठमाडौँ उपत्यकाका मुख्य चोकहरूमा खोप केन्द्र स्थापना गरेर खोप अभियान आजदेखि सम्पन्न भएको छ। हिजोदेखि सुरु भएको अभियानमा उपत्यकाबाट बाहिरिने तथा उपत्यका भित्रै बस्नेहरूले समेत खोपको पहिलो वा दोस्रो मात्रा लगाउन पाएका छन्। यही कारण अधिकांश खोप केन्द्रमा बाक्लो भिड लागेको छ। एक रिपोर्ट।
कलङ्की, कोटेश्वर, गङ्गबु बस पार्क, बल्खु र ग्वार्कोमा तिहार लक्षित 2 दिने खोप केन्द्र सञ्चालन गरियो। मंगलबार 4 खोप केन्द्रबाट 3000 भन्दा बढीले खोप लगाएका थिए। अन्तिम दिन 6वटा खोप केन्द्रबाट 10,000 बढीले खोप लगाएको स्वास्थ्य मन्त्रालयको अनुमान छ। ती स्थानहरूमा भेरोसेल र एस्ट्राजेनेका सहित कोभिसिल्ड खोप दिएको थियो। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले विभिन्न खोप केन्द्रमा पुगेर स्थलगत अनुगमन गरेका थिए। खोप केन्द्रमध्ये मन्त्री खतिवड़ाले कोटेश्वर र बल्खुको निरीक्षण गरेका हुन्। मन्त्री खतिवड़ाले तिहारपछि पनि खोप केन्द्र सञ्चालन गरिने प्रतिबद्धता जनाएका छन्।
दसैँको बेलामा हामी भर्खर सरकारमा आएर बस्दाखेरि भ्याउने स्थिति नै थिएन, तर अहिले यसलाई गरेको छौँ र यसलाई हामी यो स्थितिलाई हेरेर तिहारपछि पनि हामी यसलाई यसको चाप हेरेर निरन्तरता दिन्छौँ। यो फिल्डमै सेवा पाउँदाखेरि त्यो सम्बन्धित बोलाएको ठाउँमा वडामा वा स्कुलमा जान अल्छी गर्नेहरू, अनि विभिन्न कारणले छुटेकाहरू, अनि यो यस्ता चाडबाडमा ओहोरदोहोर गर्दाखेरि स्वतः आउने हुनाले यसको बेनिफिट हिजो सुनेको थिएँ मैले 3000 जतिले पाएँ भनेर। अब आज मलाई कोटेश्वरको भिड हेर्दा 10,000 नाग्ला जस्तो देखिन्छ।
मन्त्रालयले चाडपर्वका बेलामा घर फर्किने सर्वसाधारणको सहजताका लागि विभिन्न चोकमा कोरोना विरुद्धको खोप लगाउने व्यवस्था गरेको हो। खोप अभियान सञ्चालन भएका केन्द्रमा तिहार मनाउन गृह जिल्ला जाने तथा यस अगाडि पहिलो मात्रा लगाउनेले खोप लगाएका छन्। चाडपर्वको बेला खोप अभियान सञ्चालन गरिँदा कामको सिलसिलामा खोप लगाउनबाट वञ्चित भएकाहरूले समेत लगाउन पाउँदा खुसी व्यक्त गरेका छन्।
खोप त तपाईँको अहिले मैले बुझेसम्म के छ भने अब जहाँसुकै पनि यात्रा गर्नको लागि जुन यो अहिले कोभिडको खोप लगाएको कार्ड नभएसम्म यात्रा गर्न एकदमै कठिनाइ देखियो। जुनसुकै ठाउँमा भ्यालीमा काठमाडौँमा भित्र मात्र नभएर काठमाडौँ बाहिर जान जहाँसुकै जान यात्रा गर्न लागि एकदमै कार्ड बिना एकदमै असजिलो छ अहिले। साथै तपाईँको यो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि एकदमै यो खोपको चाहिँ अनिवार्य हो र सरकारले यसलाई अलिकति तीव्र रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो विचार हो।
हिजोबाट सुरु भएको रे, अनि हामीलाई त थाहा भएन, हामी त काम गर्ने मान्छे, भ्याइँदैन के गर्ने भनेर चाहिँ अहिले चाहिँ अनि काममा अलिक बिहान छिटै गएर चाहिँ अनि अहिले चाहिँ ब्रेक टाइममा चाहिँ आएको।
अहिलेसम्म लक्षित जनसङ्ख्याको 36.8% खोपको पूर्ण मात्रा लगाएका छन्। खोप अभियान सञ्चालन भएदेखि अहिलेसम्म कुल 1,60,14,000 जनाले खोप लगाइसकेका छन्। त्यस्तै बुधबार मात्रै चीन सरकारले अनुदान स्वरूप 16 लाख मात्रा खोप नेपाललाई हस्तान्तरण गरेको छ। अहिलेसम्म चीनले नेपाललाई 34 लाख खोप अनुदानमा दिएको छ। खरिद प्रक्रिया मार्फत चीनबाट 1 करोड मात्रा खोप ल्याइसकिएको छ भने विभिन्न देशबाट नेपालमा 2 करोड 6 लाख मात्रा खोप अहिलेसम्म आएको छ।